कला, संस्कृति, सङ्गीत, वाद्यवादन, गायन, यी सबै कुरामा यो ठाउँ त्यसलाई बुझ्न पनि जान्ने, चिन्न पनि जान्ने, त्यसलाई प्रस्फुटित गर्न जान्ने, त्यसलाई विकास गर्न सक्ने यो ठाउँ हो।
तर त्यो बन्नु पर्ने शिलान्यास मात्रै गर्ने, घर नबन्ने। त्यो मैले पहिले सिद्धिस भनेको छु भने उद्घाटन गर्दा बोलाऊ, शिलान्यास गर्नु बोलाउँदै नबोलाऊ भनेर सिकाइदिएको छु।
यो पाएनन् भन्ने चाहिँ यो अब तपाईँहरूले यो चाहिँ गुनासो, यो टिप्पणी धेरै दिन गर्न पाउनु पर्ने छैन। म यति मात्रै भन्छु।
योगदान पुऱ्याएको कारणले गर्दाखेरि अहिले चाहिँ आएर चाहिँ हामीहरूले यसरी भेला भएर आफ्नो चाहिँ कुराहरू चाहिँ राख्ने काम चाहिँ गर्न सक्ने त्यो अवस्थामा चाहिँ पुगेको कुरालाई नजरअन्दाज चाहिँ हामी गर्नु हुँदैन भन्ने।
अनिवार्य निशुल्क शिक्षा ऐनलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुराको खाका अब मन्त्रालयले बनाउनुपर्छ।
महिलाहरूलाई जति आकर्षित गर्नुहुन्छ त्यति हामी सफल हुन्छौँ। महिलाहरूलाई ब्याक बेन्च बनाएर होइन, अगाडि सार्नुपर्छ। म त चाहन्छु कि महिला प्रधानमन्त्री होस् भनेर।
यी पनि एउटा के हो भने विकास हो भन्ने लाग्छ। तर तपाईँहरूले यसबाट पनि के प्रोफिट लिनुभयो, तपाईँहरूले कुन ठाउँमा के कार्यक्रम सञ्चालन गर्नुभयो?
हाम्रो के छन् भने 18 महिनाभित्रका छन्, त्यसमाथि ढिलो भन्न मिलेन। ती हाम्रो 9 छन्, बल्ल 1.5 वर्ष नाङ्न लागेका मुद्दाहरू छन्।
यस आर्थिक वर्षको साउनदेखि चैत्र महिनाको 24 गते विभिन्न मुद्दाका 359 जना फरार प्रतिवादी पक्राउ गरेकोमा पछिल्लो समय हामीले यसलाई एक्सपेडाइट गऱ्यौँ र 520 जना समाते। त्यो टोटल चाहिँ 889 जना समातिएको छ। यस
सरकारबाटै पैसा नआउँदाखेरि त्यो धेरै मेसेज चाहिँ गइरहेको छैन। अदरवाइज हामी सबै चाहिँ एकदम रेडी छौँ हजुर कार्यक्रमलाई अगाडि लिएर जानको लागि हो।
निजी क्षेत्र चाहिँ छ। वास्तवमा यो निजी क्षेत्रको चाहिँ मनोबल यदि बढाउन चाहिँ सकियो भने मात्रै ओभरअल चाहिँ भन्नाले यो इकोनोमिक एक्टिभिटी बढ्ने र इन्भेस्टमेन्ट चाहिँ बढ्न सक्ने हुन्छ भन्ने कुरा वास्तवमा हामीहरूले।
मेरो विचारमा यो खासमा भागबन्डाको राजनीति हो।
सबैलाई आसन।